एउटै रुममा सुत्ने, त्यही रुममा खाने, रुमभन्दा बाहिर टोयलेट थियो, त्यही टोयलेट जाने, फेरि भित्रै जाने, बाहिर निस्किँदैन थियो। जब बाहिर कामसाम उनीहरूको सफा गर्नु पर्थ्यो, कोठाहरू लुगो धुनु पर्थ्यो, त्यतिखेर मात्रै निक्लिनु दिन्थ्यो।
खानेकुरामा चाहिँ के के दिन्थ्यो तपाईँलाई यहाँ?
खानेकुरा त्यही साँझ दाल भात तरकारी अनि बिहान दुईचोटि मात्रै, त्यो पनि तेरो बाउले दिएछ र खानुपर्ने कुकुरको लादीहरू भन्थ्यो, सराप्थ्यो होइन।
त्यस्तो जीवन तपाईँ नेपाल हुने बेलामा कहिले सुन्नुभयो? तपाईँको नेपाली दाजुभाइले नेपालमा कहिले त्यस्तो वचन लाउनु भएको छ?
थाहा थिएन।
500 रुपियाँ डलर दिने अनि दुबईसम्मको होटल बुक गरेको छ, त्यहाँ चाहिँ घुमेर खाने भन्ने खालको कुराहरू हुन्छ। यहाँबाट उहाँहरूलाई यो इलिगल काम हो, भिजिट भिसामा जाँदाखेरि होटल बुक गरेरै जाने भन्ने हुन्छ होइन। जाँदाखेरि त्यो जाने बेलामा उहाँ बहिनी जस्तो जाने साथीहरूले धेरैले चाहिँ के कुरा बुझिदिनु पर्यो भने अब हामी चाहिँ इलिगलमा जाँदैछौँ, इलिगल भिसामा जाँदैछौँ, भिजिट भिसामा जाँदैछौँ, त्यहाँ गएपछि चाहिँ हामीलाई भोलि जे पनि हुनसक्छ है भन्ने कुराहरू चाहिँ अब फेरि जाँदै हुनुहुन्छ भने दिदीबहिनीहरूले यो कुराहरू बुझिदिनु होला। तपाईँहरूलाई दुबईसम्म मात्रै भनेर लग्नु पनि सक्छ कति प्राय, दुबईबाट ओमन, ओमनबाट कुवेत, कुवेतबाट इराक, कता कता पुर्याउँछन्, पुर्याउनु चाहिँ। तर कति प्रायले चाहिँ यहीँबाट अब म घरेसी काममा जाने हो, फ्री भिसा फ्री टिकट पठाउने हो भनेर थाहा भएर गएको हुन्छ नि, कतिलाई चाहिँ दुबईमा लगेर तिमीलाई फ्री भिसा फ्री टिकट दुबईमा लगेर काम लाउँछु भनेर पनि लगेको हुन्छ।